नमस्कार, कृति समाचारमा स्वागत छ। म मौसमी। समाचार सुरु गरौँ मुख्य मुख्य खबरबाट। सुनसरीको रामधुनी नगरपालिकाका एकजना पुरुषमा कोरोना पुष्टि। नेपालमा 15,964 कोरोना संक्रमित पुग्यो। नेपाली कांग्रेसको केन्द्रीय समितिको बैठकबाट नागरिकता विधेयक फिर्ता हुनुपर्ने निर्णय। नागरिकता विधेयक फिर्ता हुनुपर्ने निर्णय गरेको नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाको भनाई। विभिन्न मुद्दामा फरार रहेका 3 जनालाई उदयपुर प्रहरीद्वारा पक्राउ। पक्राउ पर्नेमा चौदण्डीगढीका मनबहादुर राई र बेलकाका दीपनारायण चौधरी। खादबारी नगरपालिका 8 का 17 वर्षीय युवराज कटुवाल पौडी खेल्ने क्रममा अचानक डुबेर मृत्यु। बेतेनी खोलाको दहमा पौडी खेल्दा मृत्यु। प्रहरी जवान 137औं समूहको आधारभूत तालिम लिएका 821 जना प्रहरी जवान दीक्षित। तालिममा प्रहरी जवान विजय सिंह कार्की सर्वप्रथम बन्न सफल। इटहरी 6 स्वागत टोलका महिलालाई कौशी खेती सम्बन्धी तालिम। कौशी खेतीका लागि चाहिने सामग्री पनि प्रदान। र गायक शिव लामिछाने शिवासले नयाँ गीतको म्युजिक भिडियो बजारमा ल्याए। अब समाचार विस्तारमा। सुनसरीको रामधुनी नगरपालिकाका एकजना पुरुषमा कोरोना पुष्टि भएको छ। रामधुनी नगरपालिकाको क्वारेन्टिनमा रहेका उनको धरानस्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा पीसीआर जाँच गर्दा कोरोना देखिएको हो। यो सँगै सुनसरीमा कोरोना संक्रमितको संख्या 93 पुगेको छ। हालसम्म 75 जना निको भएर घर फर्किसकेका छन् भने 18 जना उपचाररत छन्। नेपालमा आज मात्रै 180 जना कोरोना संक्रमित थपिएको छ। यो सँगै नेपालमा 15,964 कोरोना संक्रमित पुगेका छन्। मन्त्रालयका अनुसार अहिलेसम्म क्वारेन्टाइनमा 29,215 रहेका छन् भने आइसोलेसनमा 9,118 जनाको उपचार भइरहेको छ। पछिल्लो 24 घण्टामा 264 थप कोरोना जितेर डिस्चार्ज भएका छन्। डिस्चार्ज हुनेको संख्या 6,811 जना पुगेको छ। नेपाली कांग्रेसको केन्द्रीय समितिको बैठकबाट नागरिकता विधेयक फिर्ता हुनुपर्ने निर्णय गरेको छ। सत्तारूढ दल नेकपाले नागरिकता विधेयक संसदमा दर्ता गराएसँगै प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकले विदेशी महिलाले 7 वर्षपछि मात्रै अङ्गीकृत नागरिकता दिने विधेयक पारित गरिसकेको छ। यता नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले नागरिकता विधेयक फिर्ता हुनुपर्ने निर्णय गरेको बताउनुभयो। उहाँले 2 साता अगाडि मात्रै आफ्नै निवासमा नेताहरू गगन थापा र दिलेन्द्र बडु लगायतलाई बोलाएर नागरिकता विधेयकबारे छलफल गर्नुभएको थियो। छलफलमा कांग्रेसले ठोस धारणा बनाउने विश्वास लिएको थियो। नेपाली कांग्रेसका प्रमुख सचेतक बालकृष्ण खाँडले संविधान विपरीत नागरिकता विधेयकलाई प्रस्तुत गरे कांग्रेसलाई मान्य नहुने बताउनुभयो। विभिन्न मुद्दामा फरार रहेका 3 जनालाई उदयपुर प्रहरीले नियन्त्रणमा लिएको छ। इलाका प्रहरी कार्यालय बेल्टा र इलाका प्रहरी कार्यालय रामपुर ठोक्सिलाबाट खटिएको प्रहरी टोलीले विभिन्न मुद्दामा आरोपितहरूलाई नियन्त्रणमा लिएको हो। प्रहरीले 2073 पुस 13 गतेदेखि जालसाजी मुद्दामा फरार रहेका चौदण्डीगढी नगरपालिका 6 का मनबहादुर राउत, 2073 वैशाख 16 गतेदेखि सार्वजनिक अपराध मुद्दाका फरार सोही नगरपालिका 4 का मनबहादुर राईलाई पक्राउ गरेको हो। त्यस्तै वन मुद्दामा फरार रहेका बेलका नगरपालिका 3 का दीपनारायण चौधरीलाई पनि पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय उदयपुरले जनाएको छ। पक्राउ परेका आरोपितलाई फैसला कार्यान्वयनका लागि जिल्ला अदालत उदयपुर पठाइएको जिप्रकाले जनाएको छ। खादबारी नगरपालिका 8 का 17 वर्षीय युवराज कटुवाल पौडी खेल्ने क्रममा अचानक डुबेर मृत्यु भएको छ। प्रहरी कार्यालय सङ्खुवासभाका अनुसार आइतबार दिउँसो 2 नम्बर वडा स्थित बेतेनी खोलाको दहमा साथीहरूसँग पौडी खेल्ने क्रममा उनको मृत्यु भएको हो। घटनास्थलमा प्रहरी कार्यालय खादबारी र प्रहरी चौकी चेवाबेसीबाट प्रहरी टोली खटिगई आवश्यक कारबाही पूरा गरी शवलाई पोस्टमार्टमपछि परिवारलाई जिम्मा लगाइएको प्रहरीले जनाएको छ।
प्रहरी जवान 137औं समूहको आधारभूत तालिम लिएका 821 जना प्रहरी जवान सोमबार दीक्षित बनेका छन्। तालिम केन्द्र रानी विराटनगरमा 587, 1 नम्बर प्रदेश सशस्त्र प्रहरी गण रानीमा 139 जना र दंगा नियन्त्रण प्रहरी गण दुहबीमा 98 जना प्रहरी जवान दीक्षित भएको प्रदेश प्रहरी कार्यालयले जनाएको छ। 2076 साउन 20 गतेदेखि सञ्चालित प्रहरी जवान 137औं समूहको 234 कार्यदिनको आधारभूत तालिम दिएको थियो। 1 नम्बर प्रदेश प्रहरी प्रमुख डीआईजी ईश्वरबाबु कार्कीको प्रमुख आतिथ्यमा दीक्षित गराइएको हो। दीक्षितहरूलाई नेपालको संविधान बमोजिम तालिम केन्द्रका समादेशक टेकबहादुर तामाङले शपथ ग्रहण गराउनुभयो। तालिम अवधिभर लिएको चरणगत परीक्षाको प्राप्ताङ्कका आधारमा सर्वप्रथम बनेका प्रहरी जवान विजय सिंह कार्कीलाई विभिन्न 10 विधामा उत्कृष्ट भएकालाई पुरस्कृत गरियो। इटहरी 6 स्वागत टोलका महिलालाई कौशी खेती सम्बन्धी तालिम दिएको छ। साथमा कौशी खेतीमा आवश्यक पर्ने सामग्री पनि दिएको छ। इटहरी नगरले स्वागत टोल विकास संस्था मार्फत 30 जना महिलालाई कौशी खेतीबारे तालिम दिएको हो। उपमेयर आत्मनिर्भर कार्यक्रम अन्तर्गत डमस्टेन, हजारी र मल बिउ उपलब्ध गराइएको उपमेयर लक्ष्मी गौतमले जानकारी दिनुभयो। उपमेयर गौतम र 6 नम्बर वडाध्यक्ष दीपक गौतमले सामग्री हस्तान्तरण गर्नुभयो। कौशी खेतीका लागि स्वागत टोलका महिलाले दुईवटा समूह गठन गरेर कौशी खेती थालेका छन्। कौशी खेतीका लागि नगरले आगामी वर्षमा 15 लाख रुपैयाँ बजेट प्रस्ताव गरेको छ। तेह्रथुम छथर गाउँपालिका 4 फाक्चामाराका अग्नि पीडित सूर्यबहादुर लिम्बूलाई मलेसियाबाट संकलन गरिएको सहयोग रकम हस्तान्तरण गरिएको छ। आज एक कार्यक्रमका बीच 58,000 बराबरको खाद्यान्न र लत्ता कपडा तथा घर निर्माणका सामग्री समेत गरी 1,34,359 रुपैयाँ प्रदान गरिएको हो। कार्यक्रममा छथर गाउँपालिका वडा नम्बर 4 का वडाध्यक्ष उपेन्द्र लिम्बू र अभियान समितिका संयोजक मनोज तुम्सा इमेहाङले प्रदान गर्नुभयो। छथर गाउँपालिका 4 घर भई हाल मलेसियामा रहनुभएका डम्बर इमेहाङ र निर्मल इमेहाङको नेतृत्वमा संकलन गरिएको सो रकम प्रदान गरिएको हो। आगलागीका कारण 10 लाख बराबरको क्षति थियो। आगलागीका कारण 5 सन्तानसहित 7 जनाको परिवार बिचलीमा पर्दै आएका थिए। अब कला र मनोरञ्जन। गायक शिव लामिछाने शिवासले नयाँ गीतको म्युजिक भिडियो बजारमा ल्याएका छन्। बराह ग्रुपका अध्यक्ष समेत रहेका गायक लामिछानेले हामी छौँ साथ छ हातमा हात बोलको म्युजिक भिडियो बजारमा ल्याएका हुन्। कोरोनाका बेला नेपाली एक रहेको सन्देश दिन गीत ल्याइएको उहाँले बताउनुभयो। गीतलाई कृपा दृश्य डिजिटल युट्युब च्यानल मार्फत भिडियो सार्वजनिक भएको छ। हर्कुलस बस्नेतको शब्द तथा सङ्गीत रहेको छ भने गीतलाई अल्मोडा राणा उप्रेतीले सङ्गीत संयोजन गरेका छन्। कृति समाचारको अन्त्यमा पुनः एकपटक मुख्य मुख्य खबरहरू। सुनसरीको रामधुनी नगरपालिकाका एकजना पुरुषमा कोरोना पुष्टि। नेपालमा 15,964 कोरोना संक्रमित पुग्यो। नेपाली कांग्रेसको केन्द्रीय समितिको बैठकबाट नागरिकता विधेयक फिर्ता हुनुपर्ने निर्णय गरेको नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाको भनाई। विभिन्न मुद्दामा फरार रहेका 3 जनालाई उदयपुर प्रहरीद्वारा पक्राउ। पक्राउ पर्नेमा चौदण्डीगढीका मनबहादुर राई र बेलकाका दीपनारायण चौधरी। खातबारी नगरपालिका 8 का 17 वर्षीय युवराज कटुवाल पौडी खेल्ने क्रममा अचानक डुबेर मृत्यु। बेतेनी खोलाको दहमा पौडी खेल्दा मृत्यु। प्रहरी जवान 137औं समूहको आधारभूत तालिम लिएका 821 जना प्रहरी जवान दीक्षित। तालिममा प्रहरी जवान विजय सिंह कार्की सर्वप्रथम बन्न सफल। इटहरी 6 स्वागत टोलका महिलालाई कौशी खेती सम्बन्धी तालिम। कौशी खेतीका लागि चाहिने सामग्री पनि प्रदान। र गायक शिव लामिछाने शिवासले नयाँ गीतको म्युजिक भिडियो बजारमा ल्याए। हवस् त, कृति समाचार यति नै। कृति टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।